सशस्त्र प्रहरी बलसँग भएको 37,153 हालको जनशक्तिमध्ये करिबन 2200 जनशक्ति विपद उद्धारसँग सम्बन्धितै तालिम प्राप्त जनशक्तिहरू हामीसँग रहेका छन् र त्यसका अलावा अरू हामीसँग भएका जनशक्ति पनि 17,720 जना चाहिँ हाम्रा अहिले प्रत्यक्ष रूपमा परिचालित भएर राखेका छौँ हामीले। त्रिशुली नदी हामीले यहाँ बाहिरबाट हेरेको र त्यहाँको परिस्थिति धेरै फरक छ र त्यसमाथि पनि अहिलेको त्रिशुली जहाँ लेदोसहितको बाढी पसेर लेदोसहित एकदम धमिलो भएको कारणले गर्दा हामीसँग भएका हाम्रा जनशक्तिले जुन किसिमले नतिजा दिन सक्नु पर्थ्यो त्यो नतिजा निस्किन सकेको छैन। त्यसमा हामी पनि दुःखी छौँ, हामीलाई पनि दुःख लागेको छ। यस्तो घटना घट्यो र सशस्त्र प्रहरी बलसँग भएको जनशक्तिले यी उद्धार कार्यहरू सम्पन्न गर्न सक्छ भन्ने आम जनसमुदायको पनि अपेक्षा थियो र हामी पनि सकौँ भन्ने विश्वासका साथ हामी काममा तल्लीन छौँ, प्रयत्नरत छौँ, तर आशातीत परिणाम अहिलेसम्म निस्किन सकेको अवस्था छैन। हुन त यदाकदा अहिले भर्खरै मात्रै पनि 4-5वटा लासहरू चाहिँ करिबन 55-60 किलोमिटरको डिस्टेन्समा गएर त्यहाँ देखिरहेछन्। त्यो बसको अत्तोपत्तो अहिलेसम्म छैन। अब विभिन्न अरू मान्छेहरूले चाहिँ के हो त, राज्यले गरेको छैन कि क्या हो, किन अहिलेसम्म यस्तो परिणाम आउन सकेन भन्ने नकारात्मक कुराहरू आइरहेछन् र उहाँहरूका आफन्तजन पनि 150 जना हिजो जम्मा भएर राज्यले किन यसमा चाहिँ यसरी व्यवस्था गरेको हो कि भन्ने खालको उहाँहरूको आएको त्यो स्वाभाविकै हो। उहाँहरूले त्यो खालको रिजल्ट नपाएको कारणले गर्दा उहाँहरूलाई त्यस्तो हुनु स्वाभाविक हो। तथापि हामी सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र नेपाली सेना तिनटै सुरक्षा निकायसँग भएको अहिलेसम्म हामीसँग भएको उच्चतम प्रविधि जे जे छ हामीसँग भएको त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गरेर हामी प्रयत्नशील छौँ। आशातीत परिणाम आइसकेको अवस्था छैन र निकट भविष्यमा अलिकति थोरै मात्रै भए पनि यो लेदो कम भएर पानी अलिकति सङ्ग्लियो भनेदेखि हाम्रो गोताखोरहरू त्यहाँभित्र गएर जुन त्यो चाहिँ ड्रोन क्यामेरा युज गरेर गर्न सक्थे त्यसलाई पनि गर्न नसकेको कारणले गर्दा हामीले यो परिणाम दिन सकेका छैनौँ। तर हामीलाई थाहा छ पानी परेन, अब थपिएन र त्यस्तो रह्यो भने त्यो रिजल्टमा पनि हामी छिटै नै पुग्ने अवस्थामा हुनेछौँ। हामीले यसमा चाहिँ अहिले पनि अब हामीले त्यहाँ प्रयोग गरिरहेका तिनवटा मेथड छन्। एउटा रिबन र रन मेथड, अर्को चाहिँ नि अन्डर वाटर ड्रोन र अर्को सोनार डिभाइस। यी तिनवटा चिजबाट हामीले अहिले त्यहाँ प्रयत्नरत छौँ। यो सोनार डिभाइसलाई चाहिँ नि अझै आधुनिक डिभाइस, त्यसको चाहिँ अझ चाहिँ नि पावरफुल भयो भनेदेखि त्यसबाट चाहिँ नि हामीले र अलिकति पानीको यो धमिलोको मात्रा हट्यो भनेदेखि हामीले त्यसलाई चाहिँ नि त्यो डिभाइसहरूलाई गोताखोरहरूले प्रयोग गरेर त्यसमा चाहिँ नि गर्न सक्यौँ भनेदेखि त्यो परिणाम हामी छिट्टै निकाल्ने अवस्थामा हुनेछौँ। करिबन 49 सालमा स्वाभिमान परिवहनको एउटा बस तत्कालीन अवस्थामा पानी धमिलो नभएको अवस्थामा पनि हराएको हराए अहिलेसम्म नि भेटिएन। त्यस पछाडि नेपाल सरकारले होइन गोताखोर त्यतिखेर बङ्गलादेशबाटै हामीले गोताखोर ल्याएर त्यो खोजेका थियौँ। त्यसपछि नेपाल सरकारले अन्यत्रबाट किन ल्याउने त भनिकन हामीलाई नै युएनडिपी मार्फत युएसएडले फन्डिङ गरेर हामीले हाम्रा प्रशिक्षार्थीहरूलाई गोताखोर तालिमको लागि बङ्गलादेश पठाएर उहाँबाट प्रशिक्षित भएर आएको गोताखोर हामीसँग छन्। त्यसमध्ये पनि केही मात्र केहीले जागिर छाडिसके र अब उताबाट आएको भन्दा यहाँ पनि अहिले हामीले गरेर जम्मा 110 जना हामीले टोटलमा गोताखोर बनाइसकेका छौँ र त्यहाँको र यहाँको अवस्था फरक हुन्छ। अब र अरू अन्यत्र विदेशकै अन्यत्र ठाउँको कुरा गर्दाखेरि पनि सीमा गर्ने र यो त्रिशुली जस्ता नदीमा खोज्ने कुरामा धेरै फरक छ। यो करेन्टवाला वाटर भएको, वाटर फ्लो भएको र त्यहाँ स्ट्याटिक वाटर भएकाले त्यसमा चाहिँ धेरै फरक हुन्छ र जहाँसुकै गए पनि आखिरी गोताखोरले प्रयोग गर्ने इक्विपमेन्ट र जनशक्ति उही नै हो। बाहिरबाट त्यसरी ल्याएर चाहिँ अहिले परिणाम आइहाल्छ कि भन्ने कुरा चाहिँ नि मैले चाहिँ त्यस्तो लाग्दैन। र हामीसँग भएको गोताखोरहरू र जुन इक्विपमेन्ट हामीसँग छ त्यो पनि त्यहाँबाट आउनेले पनि त्यही नै प्रयोग गर्ने हो। त्यो भएकाले फेरि त्यसमाथि पनि हाम्रा यीका यी नेपाली सबै कुरा हिजो अस्ति पनि त्रिशुलीमा पौडिराखेका र उहाँबाट आउनेमा झन् उहाँहरूलाई त नै कुहिरोको काग हुन्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ नि पक्कै पनि हाम्रै गोताखोरले त्यो कुरा सम्पन्न गर्न सक्छन्। उताबाट ल्याएर चाहिँ तत्कालै यी परिणाम आइहाल्छ होला भन्नेमा म विश्वस्त छैन, त्यस्तो चाहिँ मलाई लाग्दैन। अब उहाँहरूलाई मैले अत्यन्तै दुःखद घटना हो यो। दुईटा बसहरू एकैचोटि पास हुने क्रममा in the fraction of second एउटा मात्रै जान सक्थ्यो होला, दुइटै सँगसँगै गएका छन्। उहाँहरू परिवारहरू न लास न आसको अवस्थामा हुनुहुन्छ। उहाँहरू पक्कै पनि हामी जो कोहीलाई पनि यो एकदम भित्री हर्ट टचिङ।